गाइज, अब चाहिँ म चाहिँ एउटा सानो भ्लग बनाउनु गइरहेको छु। बिहान 5 बजे जिम गएर चाहिँ टक्कसँगले घर आउनु पऱ्यो भनेर खाना खानको लागि घरतिर आइरहेको थिएँ। अनि घरतिर आउँदाखेरि चाहिँ यस्तो टन्टलापुर घाम लागेको थियो। सधैँ त म छाता लिएर जान्थेँ, आज पानी नपरेको कारणले छाता लिएर जान सकिनँ। अनि छाता लिएर आइरहेको रहेछ। अनि केटा कहाँ हिँडेको तिमीहरू? काम छ। त्यसमा पनि यसो गर नि, तिमीहरू यस्तो यङ जेनेरेसन छौ, हिँड्दै जाऊ होइन, म चाहिँ एकछिन छाता ओढेर जान्छु भनेर ट्याक्क केटाहरूको छाता ओढेर म चाहिँ सुई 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 चल्थेँ होइन। दुइटा केटाहरू पछाडि बसेर दाइले आ छाता लगाएर हामीले त घाममा डढिने भयो, यस्तो हिँड्छौँ केटाहरू, कालो हिँड्ने भयो भन्दा ल फेरि रिभर्स ब्याक भएर चाहिँ फेरि चप्पल पनि खुस्कियो। रिभर्स ब्याक भएर फेरि केटाहरूलाई सँग छोडेको छु क्या। यहाँ हेर्नु न खाली खुट्टा, घाम पनि यस्तो लागेछ नि, फेरि ठ्याक्क 12 पनि बजिरहेको छ। ल thank you केटाहरू, तिमीहरूलाई एकछिन भए पनि छाता ओढ्न दिएकोमा। अनि ठ्याक्क म चाहिँ विराट चोकको ठुलो घरमा आइपुगेँ। अब यहाँबाट म चाहिँ हिँड्दै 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 सुई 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 विराट चोक जाने क्रममा चाहिँ यहाँबाट चाहिँ ट्याक्क दाजुभाइ जुत्ता पसल आउँछ। अनि त्यस पछाडि म चाहिँ गाउँ गाउँमा भात खाने प्लान बनाएको छु। अब एक हप्ता मात्रै रहेको छ, सोमबार पनि फेरि यो साउन पनि बार्नको लागि यस्तो गर्मी छ नि तातो घाममा। तपाईँहरू पनि तातो घाममा हिँड्ने सोचमा हुनुहुन्छ भने छाता चाहिँ नबिर्सिनु होला, नत्र यसले डढाएर म जस्तै बनाइदिन्छ फेरि तपाईँहरूलाई पनि है त। अनि यहाँ एकजना दिदी हुनुहुन्छ, मेरो दिदी एकदम जहिले पनि गुड मर्निङ हेलो नमस्ते भाइ भन्नुहुन्छ सधैँ। यो दिदीसँग पनि आज पनि भेट भयो। दिदी नमस्ते, के छ, आराम हुनुहुन्छ? अनि उहाँ चाहिँ सबैभन्दा मेरो बेसी टिकटक हेर्नुहुन्छ नि, लाइक पनि गरिदिनुहुन्छ। के भएको थियो अरे एउटा टिकटक हेरेर हाँस्नु भएको थियो भनिदिनु त, किन? जुत्ता काण्ड? त्यही जुत्ता काण्ड, पुरानो गीत। दिदी पनि भाइ पनि खुसी भयो। काम भइसक्यो, म गएँ अहिलेलाई, बाई। अनि यहाँ चाहिँ हाम्रो न्यू विराट फेन्सी स्टोर छ, यहाँ चाहिँ राम्रो राम्रो कपडाहरू पाइन्छ। ध्रुव दाइ गुड मर्निङ, के छ, आराम हुनुहुन्छ दाजु? सब ठिक छ नि? गुड मर्निङ मेरो भाइ। तपाईँहरूलाई म कुन बाटो हिँड्छु भन्दाखेरि यो जिन्सको कपडाहरू बनाउने ठाउँ छ, नौमती बाजा पनि पाइन्छ। मेरो भाइ गुड मर्निङ, के छ, ठिक छ? त्यसो गर्दै गर्दै यो दाजुभाइ जुत्ता बजारमा आइपुगेँ। विराट चोक जुत्ता चप्पल पसल पनि छ, यहाँ होलसेल छ पसले पसलको। अब चाहिँ म ट्याक्कै विराट चोकको मेन हाइवे निक्लेँ। ट्याक्कसँगले यो विराट चोक उता पूर्व पश्चिम जाने बाटो, यो तलतिर झर्ने बाटो, यो चाहिँ म आएको बाटो। अब घर जान्छु भात खानुलाई। मेरो घर चाहिँ यहाँनिर पर्छ। भात खाइसकेर ढाडिएर बा यहाँ बसिरहनु भएको छ। के छ, सब ठिक छ नि? गाडी नै नकुद्ने बाटोमा चाहिँ उहाँ हिँडेर झन्डै गाडीले पनि हानिदिनु भयो। निरज भाइ पनि त्यतिखेर आइपुग्यो फेरि ठ्याक्क विटनेस। यहाँ चाहिँ हामीसँग धराने बिहार मिनी मार्केट छ, मनोकामना सब्जी तथा फलफुल पसल पनि छ। तपाईँलाई सब्जी राम्रो राम्रो चाहियो भने यहाँ किन्न सक्नुहुन्छ, म पनि यहीँ किन्छु। के छ भाइ, आराम छु? मेरो घर चाहिँ अब यो सुन्दर रहेछ, वडा नम्बर 9 रोड नम्बर 5मा पर्छ। अब मेरो घर चाहिँ आउन आँट्यो। अब यो चाहिँ मेरो घर हो होइन। सबैले मा तातो लुगा कालो लुगा लगाएर हिँड्नु भएको छ, त्यही भएर झन् धेरै गर्मी हुन्छ भन्नुहुन्छ। दिएको छ है, मेरो घर आइसकेको छ। अब घरमा गएर ग्याम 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 भात खान्छु। आजको मिनी भ्लग चाहिँ यति नै। Thank you हेरिदिनु भएकोमा।